२०७१ साल साउनमा आएको बाढीबाट घरवास गुमाएका दाङका बाढी पीडितले सरकारले दिने भनेको राहत स्वरूपको रकम ७५को बाढी आउन सुरु हुँदा समेत पाउन सकेका छैनन्। कतिपय बाढी पीडितले जसोतसो बनाएको झुप्रोमा कठ्यांग्रिदो जाडो छलेर त्यस यताका वर्षहरू बिताए पनि अधिकांशले अझैसम्म आफ्नो घर बनाउन सकिरहेका छैनन्। बाढी पीडित सुन्दरी बादीले दुई किस्ता मात्रै राहत पाएको भन्दै चार किस्ता सरकारले नदिएको बताइन्। उनले जग्गा किन्नलाई ५०,००० र घर बनाउन २५,००० पाएको र अन्य किस्ता अहिलेसम्म नपाएको गुनासो गरिन्।
2 वर्ष अगाडि 50, 2 वर्ष पछाडि 50। एकपटक किनेले जग्गा किन्ने भन्नुभयो, जग्गा किन्यौँ, एकपटक गराले ढुङ्गा सुङ्गा बोकाएको छ।
पैसा दिएको भए पो घर बनाएर बस्थ्यौँ त। दुईचोटि दिएको, अब एकचोटि जग्गा किन्यो भनेर जग्गा किन्यौँ, अनि एकचोटिको डिबिसी गरेर राखेका छौँ। अब पैसा दिएको भए छिटो घर बनाउँथ्यौँ के, अब पैसा पनि दिन्नन्, सुन्दा पनि सुन्दिनन्। जताकतै अब भूकम्पको पीडितको मात्रै भन्छन्, बाढी पीडितको कसैले नाम लिन्नन्।
२०७१ र ७४ सालका बाढी पीडित देवीराम कुसारीले सरकारले तोकेको राहत 4 वर्षसम्म पनि नपाएको बताए। उनले प्रभावित क्षेत्रको सुरक्षा गर्दै पीडितलाई राहत दिने भने पनि अहिलेसम्म राहत स्वरूप ५०,००० पाएको तर अन्य केही नपाएको बताए।
अहिले बाढी पीडितले दुई खालको रकम पाएका छन्। ऐलानी जग्गामा बसोबास गरेकाले 1 लाख पाएका छन् भने लम्बरी जग्गामा बसोबास गरेकाले 50,000 पाएका छन्। अहिले पनि अब पैसा आउने हो कि होइन भन्ने कुरा अनिश्चितता छ। त्योभन्दा पनि मुख्य कुरा के छ भने यो बस्ती संरक्षणमा अहिलेसम्म सरकारले कुनै पनि चासो दिएको छैन।
२०७१ सालको बाढीले क्षति गरेर गयो, त्यसमाथि पुनः २०७४को बाढीले थप क्षति पुर्याएर थप पीडा दिएको पीडितको गुनासो छ। बारम्बार सरकारी र सरकारवाला निकाय धाउँदा आजित बनिसकेका पीडित अब सरकारले राहत देला भन्ने विश्वास समेत मर्न थालेको बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।